अझ केपी ओलीहरूको पालाभन्दा अहिलेको चाहिँ अझ कमजोर देखियो। उनीहरू क्रिमिनल इन्टेन्ट चाहिँ सार्वजनिक गर्दैनथे, बुझ्नुभयो भएन? उनीहरू क्रिमिनल एक्ट मात्रै गर्थे, क्रिमिनल एक्ट मात्रै गर्थे। अहिलेका त के गर्छन् तपाईँको भन्नुहुन्छ भने क्रिमिनल इन्टेन्ट पनि जस्तो तपाईँको फर इक्जाम्पल इन्टेन्ट पनि देखाउँछन् र एक्सन पनि गर्छन्। सुनले भरिएको मात्रै सम्पत्ति विवरण पेस गरे, अर्थमन्त्रीले बिरामीको कर लगाइदियो।
स्वास्थ्यमा 3%, स्वास्थ्यमा, शिक्षामा 3%।
3% म उदाहरण 3% अझ भन्दैछु म त्यसमा। अनि के गर्यो तपाईँको भन्नुहुन्छ भने होइन,
त्यति मात्रै हो र डाक्टर साहब, पर के अरे जन्मदेखि मृत्युसम्म नि, शवदाह गृहमा पनि।
मृत्युसम्म त्यो पनि सब दास लासमा पनि त्यो लगायो। उनको सम्पत्ति विवरण पेस गर्ने अनि बिरामीलाई भेट लाउने, मन्त्री भनिएकोले संसदमा बजेट पेस गर्ने, सांसद भनिएकाले थपडी बजाउने, प्रधानमन्त्रीको फेसबुकबाट खारेज हुने,
हेर्नु त कति लाजमर्दो हो क्या, कस्तो राज्य चलाउन खोज्यो कि जबकि संसदबाट पारित भएको बजेटलाई प्रधानले फेसबुकबाट भनिदिन्छन् आजबाट हट्यो, प्रक्रिया मिल्यो त?
त्यो गरे के रहेछ होइन? यता सुन्नुहोस्, एउटा संसदमा जतिचोटि ताली बजाए पनि भयो, तिनीहरू क्ल्यापर मात्रै हुन्, ढ्यापढ्यापे।
ढ्यापढ्यापे।
तिनीहरू सरकारका चाहिँ क्ल्यापरहरू हुन्। त्यो क्ल्यापरहरू ताली बजाउने ढ्यापढ्यापेहरू, त्यो ढ्यापढ्यापेको अब अर्थ रहेन। अब प्रधानमन्त्रीले संसदीय व्यवस्थामा जे चाहन्छ त्यही हुन्छ। संसदबाट पारित भएको बजेट पनि फेसबुकबाट पनि परिवर्तन हुन्छ भन्ने मान्यता संसदीय प्रजातन्त्रमा विकास भयो।
होइन, त्यो राजनीति दृष्टिकोणले, कानुनी दर्शक यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ कानुनका ज्ञाता अधिवक्ता समेत रहनुभएका पूर्व कर्णेल डाक्टर महेन्द्र जङ शाह, यहाँलाई स्वागत गर्न नमस्कार।
धन्यवाद, नमस्कार।
धेरै पछि संवाद गर्न पाएँ डाक्टर साहब, आराम हुनुहुन्छ?
धेरै पछि पायो, धन्यवाद तपाईँलाई पनि।
हो, जस्तो यो लामो समय पछाडि संवाद गरिरहँदा अलि अगाडिसम्म त हामीले देशमा के भइरहेको छ भनेर अलिकति कुरा गरेका नै थियौँ।
ठिकै छ।
यो बिचमा सरकारले 100 दिन पुर्याएर पनि अलि निरन्तर अगाडि बढ्दैछ। आजसम्मको अवधिलाई चाहिँ मैले संवादको किनभने तपाईँहरूले त धेरै सरकार, धेरै प्रधानमन्त्री, धेरै गृहमन्त्री होइन, थुप्रै व्यवस्थाहरू पञ्चायतदेखि बहुदल हुँदै अब गणतन्त्रसम्म हेर्नु भएको छ, व्यवस्था पनि थरीथरीका व्यक्ति पनि। समग्रमा चाहिँ यो सरकार चाहिँ कस्तो लाग्यो तपाईँलाई,
तपाईँले त्यति माथि त नगरौँ।
सफल कि असफल? त्यो भन्न
यो कस्तो भने तपाईँले कस्तो सोधिदिनु भयो भन्नुहुन्छ भने त्यो एक क्लास दुई क्लास पढ्ने विद्यार्थीलाई 32 ल्याए पास, 31 ल्याए फेल भन्ने हुन्थ्यो नि। अब यो एक क्लास दुई क्लासदेखि 10 क्लाससम्म आइए बिएसम्मको योग्यता भए यो 32 नम्बर ल्याए पास भयो भन्नुहुन्थ्यो होइन।
योग्यतै छैन भने यो सरकार
यो मापन गर्ने नै ऊ छैन क्या, यसको यो मापदण्डमै आउँदैन।
परीक्षा दिन लायक नै छैन। किन परीक्षा
त्यो तपाईँ होइन, मापदण्डमै आउँदैन। परीक्षा दिन लायक त धेरै परको विषय भयो। तपाईँ एक क्लासमा भर्ना हुन लायक हुनुहुन्छ कि हुनुहुन्न भन्ने सन्दर्भमा चाहिँ सोधियो भने अझ बढी सान्दर्भिक हुन्छ। यो चाहिँ के छ भन्नुहुन्छ भने
भनेको काम गर्यो कि गरेन भन्ने बहसको विषय नै होइन भन्दै हुनुहुन्छ नि तपाईँ,
यिनीहरू त काम भन्ने के हो थाहै छैन, कहाँ भन्ने थाहा
थाहै छैन भने। सरकार त भनिराखेको छ हामीले सुशासनका पक्षमा, जनजीविकाका सवालमा, जनताको पक्षमा, हामी जनताका विपरीत काम गर्दैनौँ भनेर अस्ति भने होइन प्रधानमन्त्रीले फेसबुकमा लेखेर।
होइन। भन्न त तपाईँले चाहिँ के हो भन्नुहुन्छ भने भन्न त कसले के भन्यो, को करायो भन्नुहोस् न, को भुक्यो भन्नेले के अर्थ राख्छ, के भुक्यो भन्ने अर्थले परिवर्तन कस्तो हुन्छ तपाईँको भन्नुहुन्छ भने परिवर्तनको सन्देश जस्तो भारतमा मोदीले दिए, तपाईँले खड्गप्रसाद ओलीको मालपोत कार्यालय र अहिलेको मालपोत कार्यालयमा सारभूत भिन्नता के छ? जिल्ला प्रशासन कार्यालय, ओलीको जिल्ला प्रशासन कार्यालय र बालेन शाहको जिल्ला प्रशासन कार्यालयको सारभूत भिन्नता के छ? तपाईँको त्यो गाउँपालिका वडा कार्यालय, केपी ओलीको वडा कार्यालय र अहिलेको वडा कार्यालयको सारभूत भिन्नता के छ? हो त्यसबाट हेरिने हो परिवर्तनको र रूपान्तरणको परीक्षा चाहिँ त्यहाँबाट हुने हो क्या। त्यो त केही छैन। तपाईँले पनि अनुभूत गर्नुभएको छैन, मैले त होइन, तपाईँले पनि गर्नुभएको छैन जस्तो लाग्छ मलाई। तपाईँले उनी राज्य सञ्चालनका सन्दर्भमा अझ केपी ओलीहरूको पालाभन्दा अहिलेको चाहिँ अझ कमजोर देखियो, कमजोर देखियो।
कमजोर केपी ओली भन्दा पनि
उनीहरू क्रिमिनल इन्टेन्ट त्यहाँ तपाईँ उनीहरू क्रिमिनल इन्टेन्ट चाहिँ सार्वजनिक गर्दैनथे, बुझ्नुभयो भएन? उनीहरू क्रिमिनल एक्ट मात्रै गर्थे, क्रिमिनल एक्ट मात्रै गर्थे। अहिलेका त के गर्छन् तपाईँको भन्नुहुन्छ भने क्रिमिनल इन्टेन्ट पनि देखाउँछ, जस्तो तपाईँको फर इक्जाम्पल इन्टेन्ट पनि देखाउँछन् र एक्सन पनि गर्छन्। सुनले भरिएको मात्रै सम्पत्ति विवरण पेश गरे, अर्थमन्त्रीले बिरामीको कर लगाइदियो।
स्वास्थ्यमा 3%, स्वास्थ्यमा, शिक्षामा 3%।
3% म उदाहरण 3 अझ भन्दैछु म त्यस। अनि के गर्यो तपाईँको भन्नुहुन्छ भने होइन
त्यति मात्रै हो र डाक्टर साहब, पर के अरे जन्मदेखि मृत्युसम्म नि शवदाह गृहमा पनि।
मृत्युसम्म त्यो पनि सब दास लासमा पनि त्यो लगायो। उनको सम्पत्ति विवरण पेश गर्ने अनि बिरामीलाई भेट लाउने, मन्त्री बनिएकोले संसदमा बजेट पेश गर्ने, सांसद भनिएकाले थपडी बजाउने, प्रधानमन्त्रीको फेसबुकबाट खारेज हुने,
हेर्नु त कति लाजमर्दो हो क्या, कस्तो राज्य चलाउन खोज्यो कि जबकि संसदबाट पारित भएको बजेटलाई प्रधानले फेसबुकबाट भनिदिन्छन् आजबाट हट्यो, प्रक्रिया मिल्यो त?
त्यो गरे के रहेछ होइन। यता सुन्नुहोस्, एउटा मैले होइन म अलि फरक दृष्टिकोणले हेरेँ अहिले चाहिँ।
अनि त्यो पाइन्छ भने क्या तपाईँ कानुनको ज्ञाता हुनुहुन्छ।
अहिले यहाँमा चाहिँ कानुन र राजनीतिक, कानुन शास्त्र र राजनीतिक शास्त्र छुट्यो। यहाँ मैले नेपालको जेनजेट पनि हेरेँ, भारतको जेनजेट पनि हेरेँ।
त्यहाँ हेर्नु त कति सभ्य।
हेर्नुहोस् म भन्दैछु। अब यसले दुई तिनवटा प्रश्न खडा गर्यो है, तपाईँले पनि यो बुझ्नु जरुरी छ। दुई तिनवटा प्रश्न के उत्पन्न गरायो भन्नुहुन्छ भने लामो समयसम्म हामीसँग भएको निर्वाचनको एउटा आवधिक प्रणाली थियो नि, 5 वर्ष निर्वाचन प्रणाली। अब त्यो 5 वर्ष निर्वाचन प्रणालीको औचित्य लगभग लगभग समाप्त भयो है। औचित्य के भयो तपाईँको भने यो 17औं शताब्दीमा, 17औं 18औं शताब्दीमा जोन लक भन्ने एकजना विद्वानले के भनेका थिए भन्नुहुन्छ भने जब सरकार जनताको हुन सक्दैन, जब जनताको आवाज सरकारले सुन्दैन, जनताले प्राकृतिक अधिकार प्रयोग गर्न सक्छन् है भन्ने मान्यता यो आवधिक निर्वाचनका लागि टक्कर खायो। हेर्नुहोस् एउटा विषय। अर्को विषय तपाईँले के भन्नुभयो भने इभोल्युसन कसरी हुँदो रहेछ भन्ने कुराका सन्दर्भमा मैले के भने हिजो मनमोहन प्रधानमन्त्री हुँदाखेरि सिपी मैनालीलाई बर्खास्ती गरे। प्रधानमन्त्रीले मन्त्रीलाई जति बेला चाह्यो त्यति बेला बर्खास्ती गर्न सक्छ, यो संसदीय व्यवस्थाको चाहिँ विकास हो। अहिले बालेन शाहले के गरिदियो भन्नुहुन्छ भने संसदको मेजोरिटी माइनोरिटी भन्ने प्रश्नै रहेन। अब संसदमा जतिचोटि ताली बजाए पनि भयो, तिनीहरू क्ल्यापर मात्रै हुन्, ढ्यापढ्यापे तिनीहरू सरकारका चाहिँ क्ल्यापरहरू हुन्।
ढ्यापढ्यापे।
त्यो क्ल्यापरहरू ताली बजाउने ढ्यापढ्यापेहरू, त्यो ढ्यापढ्यापेको अब अर्थ रहेन। अब प्रधानमन्त्रीले संसदीय व्यवस्थामा जे चाहन्छ त्यही हुन्छ। संसदबाट पारित भएको बजेट पनि फेसबुकबाट पनि परिवर्तन हुन्छ भन्ने मान्यता संसदीय प्रजातन्त्रमा विकास भयो।
होइन, त्यो राजनीतिक दृष्टिकोणले कानुनी दृष्टिकोणले ठिक छ कि छैन भन्ने कुरा क्या, ठिक छैन।
अब होइन, कानुनी दृष्टिकोणले त्यसको वैधता र अवैधता परीक्षण हुनसक्छ, तर राजनीतिक हिसाबमा र नागरिक सर्वोच्चताको रोहबाट त्यो उपयुक्त देखियो, उपयुक्त देखियो।
उपयुक्त
किन उपयुक्त देखियो तपाईँको भन्नुहुन्छ? विधिको शासन लागू भएन, बुझ्नुभयो नि, विधिको शासन उपयुक्त भएन। मैले अघि तपाईँलाई एउटा थ्योरी भने नि, के अरे तपाईँको चाहिँ जोन लक र जेएस मिलको थ्योरीबाट हामीले यसलाई यो राजनीतिक शास्त्रीय अभ्यासलाई हेऱ्यौँ भने नागरिक स्वतन्त्रताका अगाडि अरू केही पनि होइन। त्यो संसद पनि होइन, कार्यपालिका पनि होइन, व्यवस्थापिका पनि होइन, न्यायपालिका पनि होइन। नागरिक सर्वोच्चताका अगाडि ती पनि होइन जोन लक। नागरिक स्वतन्त्रताका अगाडि केही होइन जेएस मिल, र नागरिक सर्वोच्चताका अगाडि केही पनि होइन जोन लक। त्यस कारणले प्रधानमन्त्रीले फेसबुकबाट जुन संसदको, मैले त्यसलाई एउटा अलि साहित्यिक शब्दमा के पनि भन्ने गरेको छु भने, मेटाफोरिकल दृष्टिकोणबाट के भन्ने गरेको छु भने, प्रधानमन्त्रीले अर्थमन्त्रीको अगाडि पिसा फेरे, संसदका अगाडि दिशा गरिदिए,
संसदका अगाडि।
संसदका अगाडि दिशा गरे, व्यवस्थापिका संसदका अगाडि जो ढ्यापढ्यापेहरू छन्
कसले? प्रधानमन्त्रीले?
प्रधानमन्त्रीले अर्थमन्त्रीका अगाडि पिसा फेरे।
यसरी पनि भन्ने डाक्टर साहब यो अलिकति।
त्यो मेटाफोरिकल हुन्छ, त्यो साहित्यिक आइरोनिकल हो। यो अहिलेको सदा तपाईँ हाम्रो तपाईँको जेनेरेसन, मेरो त होइन, म अलि अगाडि पनि पढेँ, तपाईँको जेनेरेसनमा चाहिँ यो के पर्छ भने आइरोनिकल स्टेटमेन्ट हुन्छ नि, व्यङ्ग्यात्मक। अब अर्थमन्त्रीको यो देशमा कुनै पनि काम छैन।
डाक्टर साहब, के अरे अहिले सतहमा आएको विषय अलिकति सर्वोच्च अदालतका न्यायाधीशहरू चारजना न्यायाधीशलाई सपना मल्ल प्रधान, कुमार रेग्मी,
3 जना 4 जना हो तपाईँको,
चारजना हरि फुयाल लगायत 4 जनालाई महाभियोगको तयारी र 68 जना रासोपाका सांसदले हस्ताक्षर समेत गरिसकेको प्रसङ्गमा अहिले चर्चा भइरहेको छ खुबै। यसलाई कतिपयले किनकि बालेन शाहले आफू अनुकूल काम गर्नका लागि त्यो गर्न सक्छन् भनेका छन् भने कतिपयले न्यायालयमाथिको हस्तक्षेप भयो, न्यायालय कब्जा गरौँ भनेर पनि भन्न थाले। तपाईँ चाहिँ के भन्नुहुन्छ?
त्यो अपराधजन्य क्रिया छ नि, त्यो कहिले पनि क्षम्य हुँदैन। उहाँहरूले संसदमा 100% ल्याए पनि उहाँहरूसँग महाभियोग लगाउने आधार र कारणहरू छैन, सक्दैन, गर्नु हुँदैन,
छैन, सक्दैन, गर्न पाइँदैन, तर उहाँहरू गर्ने तयारीमा हुनुहुन्छ।
पाइँदैन। महाभियोगको होइन न, यता सुन्नुहोस्, यता सुन्नुहोस्,
राष्ट्रपतिलाई त तयारी गर्दै हुनुहुन्छ उहाँहरूले, राजीनामा दिन दबाब आइसक्यो रे।
सुन्नुहोस्, उहाँ राष्ट्रपतिको विषय फरक विषय हो। उहाँ राष्ट्रपति हो कि होइन भन्ने कुरा पनि उहाँलाई आफूलाई पनि कन्फ्युज छ। राष्ट्रपतिलाई नै म राष्ट्रपति हो कि होइन भन्ने विषय पनि आफूलाई उहाँ कन्फ्युज हुन्छ र त्यो क्यापासिटी बियर गर्नु।
कन्फ्युज
नेपालमा कुनै पनि शासकले सार्वजनिक पदस्थापनको क्यापासिटी बियर गर्दैन। त्यो कुरा चाहिँ तपाईँ हामीले बुझ्नुपर्छ र अन्तर्राष्ट्रिय जगतले त्यसको पुष्टि गरिसकेको छ। जहाँसम्म तपाईँले अघि जुन प्रश्न ल्याउनु भएको थियो, महाभियोगको आधार के? महाभियोगको आधार के?
भनेको मानेन, काम गर्न अप्ठ्यारो भएर नि त सर्वोच्चको प्रधान न्यायाधीशलाई
काम गर्न अप्ठ्यारो भयो भन्ने विषय महाभियोगको आधार हो कि होइन?
होइन, त्यो त सर्वसाधारणका दृष्टिकोणले
अनि एउटा कुरा के बुझिराख्नुहोस् भने यिनीहरूको शासकीय योग्यता
कति रहेछ भन्ने मापन भयो
मुसाले धान चोरे भन्दा पनि कम छ क्या।
रासोपाको प्रधानमन्त्रीको पनि।
राष्ट्रपतिको, प्रधानमन्त्रीको
मुसाले धान चोरी भन्दा पनि कम।
धान चोर्ने बेला जुन जुक्ति लाउँछ नि, मुसाले धान चोर्दाखेरि एउटा जुक्ति लाउँछ, तपाईँहरूलाई थाहा छ कि छैन?
तपाईँले मुसासँग तुलना गरिदिनु भयो बालेन।
ओ मैले होइन, मैले त्यो कथा जोडेको, बुझ्नुभयो नि?
ए
म अर्को पनि जोड्छु तपाईँलाई फेरि, तपाईँले त्यो पनि मैले अर्को तपाईँसँग भेट नहुँदाको पिरियडमा एउटा साहित्य पनि पढेको छु। मुसाले धान चोर्दाखेरि धेरै श्रीमतीहरू ल्याउँछ। जब धान चोरिसक्छ, जब खाने बेला आउँछ, सबैले पिटेर निकालिदिन्छ। यिनीहरूसँग धान चोर्ने इन्टेन्ट चाहिँ छ, तर त्यो धान कसरी चोर्ने भन्ने तरतिब थाहा छैन। यिनीहरूको चेतना मुसाको जतिको पनि छैन, बुझ्नुभयो भएन? त्यस कारणले महाभियोग भन्ने चिज खेला चाहिँ विषय होइन।
सक्दैन होइन यो सरकारले, त्यसो भए संसदको बहुमतले मात्रै पुग्दैन त्यसो भए।
त्यसको लागि जगतले हेर्छ तपाईँको राज्यको एउटा निकायले अर्को निकायको इन्टरभेन्सन जुन छ नि, त्यो अन्तर्राष्ट्रिय जगतले हेर्छ। हामी जस्ता, तपाईँ हामी जस्ता मान्छे पनि हेर्छौँ।
त्यसो डाक्टर साहब अलिकति
अनि त्यस कारण अर्को विषय, त्यसको आधार चाहिन्छ, कारण चाहिन्छ र जसका विरुद्धमा अभियोग लगाइएको ती अभियोगकर्ताले गरेको क्रियाको पुष्टि हुनुपर्छ। हो, तपाईँले भनेको एउटा राजनीतिक रूपमा म यो प्रणालीमा, यो न्यायालयको चाहिँ नियुक्तिको प्रक्रियामा अनि न्यायाधीशहरू बन्ने, प्रधान न्यायाधीशहरू बन्ने जुन प्रक्रिया छ, त्यो प्रक्रियामा मेरो सहमति हुन नसक्ला। तर अहिले चाहिँ के छ भने म सार्वजनिक दावाका साथ भन्छु है, फेरि सार्वजनिक दावाका साथ भन्छु, यो कास्ट आइरन हो, यिनीहरू कबाडीका मालहरू हुन्, त्यो पनि मलाई थाहा छ।
कोवाडीका
अहिलेको न्यायपालिका, व्यवस्थापिका र कार्यपालिका भनेको कबाडीको माल होला, तर सपना मल्ल जत्तिकै योग्य मान्छे अहिले सर्वोच्च अदालतमा को छ? सपना मल्ल जतिको योग्य मान्छे अहिले सर्वोच्च अदालतमा को छ
सपना मल्ल प्रधान जतिको
जतिको? अनि अहिले बजारमा यिनीहरूले जसलाई ल्याउन खोजेका छन् नि, ल्याउन खोजेका भनेर चर्चा गरिएको छ नि, ती मान्छेहरूको योग्यता सर्वोच्च अदालतको पिएन हुने पनि छैन।
हजुर सर्वोच्च अदालतको पिए हुने पनि छैन,
पिएन हुने, कार्यालय सहयोगी हुने।
कार्यालय सहयोगी पनि।
अहिले यिनीहरूले जो जो मान्छेहरूलाई ल्याउँछु भनेका छन् नि, ती मान्छेहरू सुनिन्छ नि, साथीभाइहरू सुनाउँछन् नि। त्यस कारणले त्यो ढङ्गले गरियो भने
अनि यति तल्लो स्तरमा ओर्लिएर तपाईँले तुलना गरिदिनु भयो क्या राष्ट्रमा प्रधानमन्त्रीलाई?
उहाँहरू तपाईँ होइन नि, त्यसो भए सँगै बसेर छलफल गरौँ न,
तयार हो उहाँहरू?
कोसँग सँगै बसेर ल्याउने तपाईँले नै भनिदिनु होला,
तपाईँ तयार हुनुहुन्छ
म तयार छु।
अर्थमन्त्रीसँग पनि?
मैले सबैसँग, के अर्थमन्त्रीसँग
उहाँलाई संसारकै विज्ञ भनिन्छ, संसारले चिनेको विद्वान खगेन्द्र सुनारले भने सुन्नुभयो नि डाक्टर साहब तपाईँले?
एकातिर लाइन लगाएर राखौँ, उहाँहरू होइन न, उहाँहरूलाई एकातिर राखेर राख्नु न एकचोटि, म तपाईँलाई साष्टाङ्ग दण्डवत गर्छु त्यो दिन सार्वजनिक रूपमा उहाँहरूलाई।
तर खगेन्द्र सुनारले के भने अर्थ न व्यर्थका मान्छेले संसारले चिनेको विद्यालय अर्थमन्त्रीलाई सिकाउने।
हे त्यो तपाईँ कस्तो कुरा गर्नुहुन्छ फेरि कसले होइन, त्यो यता सुन्नुहोस्, कहिलेकाहीँ यो मुखबाट शास्त्रका बाणी पढेको मुख होइन, दर्शनका किताब पढेका मुखले जो पाए त्यो नाम पनि लिनुहुन्न क्या, तपाईँहरूले लिनुहुन्न, त्यो आजबाट छोडिदिनु होला।
त्यो म्याटरै नजाउँ होइन।
अनि ढ्याप ढ्याप लगाएको त म फेसबुकबाट हटिसक्यो, अनि बोल्ने त्यस्ताको बोल्ने नैतिक हैसियत रहन्छ? उहाँहरूले ढ्याप ढ्याप लगायो,
संसदबाट पारित गरेका चिज फेसबुकबाट, अब त फेसबुकबाट चल्न थाल्यो मुलुक देश, कति सामान्य ढङ्गले ल्यायो नि त
फेसबुकको स्ट्याटसबाट खारेज भयो। खारेज भनेको त्यो होइन, यता सुन्नुहोस्, जसले राज्य बुझेको छैन, जसले शासन बुझेको छैन, जसले पदस्थापन बुझेको छैन, तिनीहरूले गर्छन् के? तर यद्यपि त्यो संसदको ढ्यापढ्यापे योग्यतामाथि बालेन्द्र शाहले फेसबुकबाट खारिज गरेको विषय म स्वागत गर्छु।
उहाँहरूको योग्यताका अगाडि होइन, किनकि उहाँहरूले त जे कुरामा पनि फेरि तिनीहरू के भन्दा रहेछन् भने अहिले अस्ति चाहिँ ढ्याप ढ्याप गरिराखेका थिए 3% कर लाउँदा के अरे स्वास्थ्यमा शिक्षामा, तर अस्ति चाहिँ जनमुखी सरकारले फिर्ता ल्यायो भनेर फेरि तिनै मान्छे प्रशंसा गर्दैछन्।
अगाडि यो संसदीय प्रजातन्त्रमा नयाँ डिस्कोर्स हो भनेर उनीहरूलाई ठिक र उनीहरू यसो तिनीहरूको योग्यता के हो अगाडि भने तपाईँले अगाडिपट्टि अनि त्यही शब्द त्यही कथा त अलि भन्न मिलेन।
त्यो गलत थियो भने त्यहाँ विरोध किन नगरे?
यिनीहरूलाई अगाडिपट्टि सेतो भात राखिदिएपछि यिनीहरूको के अरे अनुहारै उज्यालो हुन्छ, त्यो योग्यताका मान्छेहरू हुन् क्या।
मैले बुझिसकेँ
त्यस कारणले चाहिँ सेतो भात, सेतो चामलका लामा लामा दानाले यसो ढाकिदियो, भित्र जे हालिदिए पनि हुन्छ।
त्यो योग्यता नै छैन नि राष्ट्रमा, होइन सांसद बन्न योग्य छैनन् भन्न खोज्नुभयो तपाईँले
त्यो योग्यता। त्यस कारण मैले त्यसलाई प्रधानमन्त्रीको खले एउटा वाक्य
रासोपाका सांसदहरूलाई?
होइन, एउटा वाक्य छ नि कानुनको मसौदा मुताबिकको एउटा वाक्य बनाउनु,
सक्दैनन्।
अरू केही नभन्ने, अरू केही नगर्नु होला।
पिएचडी गरेका छन् जम्मै, मास्टर डिग्री गरेकाहरू जम्मै,
यो ऐनको नाम फलानु भनिनेछ भन्ने वाक्यलाई शुद्धसँग लेख्नुहोस् भन्नुहोस् त।
नामको अगाडि सबको डक्टर छ, त्यतिसम्म त नभनौँ नि डाक्टर साहब।
होइन, यता सुन्नु, डाक्टर पनि डाक्टर देख्नु भयो नि तपाईँले।
बाबुराम भट्टराई जस्तो
अनि आर्जु राणाले त राणा भन्ने कुलकै विजेत गरेछ।
आर्जोले राणा कुलकै
अनि राणा कुलकै अहिले राणा भन्न पनि मान्छे डर लाजाउँछन्।
किन के गर्नुभयो उहाँले?
अनि के गर्नुभयो त देखिहालियो त। शेरबहादुर देउपा र शेरबहादुर देउपाको म्याडम आर्जु राणा, डाक्टर आर्जु राणा पिटिएको विषयमा अन्तर्राष्ट्रिय जगतले यसलाई चाहिँ पिट्नु हुँदैन थियो भनेर कसैले भन्यो? अनि उनीहरूलाई मान्छे भन्दा रहेछन्।
कसैले
पिएचडी गरे मान्छे मान्छे हुन् कि होइन? एकचोटि गहिरिएर चाहिँ तपाईँले भने मैले, तपाईँ सक्नुहुन्छ त्यो काम गर्नु। उहाँहरूको थेसिस केमा रहेछ एकचोटि हेर्नुहोस् त, त्यहाँ साइटेसन के गर्नुभएको रहेछ त्यो पनि हेर्नुहोस्, त्यहाँ साइटेसन के गर्नुभएको रहेछ, त्यहाँ इन्फर्मेसनहरू के केबाट लिनुभएको रहेछ त्यो पनि हेर्नुहोस् न।
भनेको रासोपाले देश र जनताका पक्षमा काम गर्न सक्दैन डाक्टर, तपाईँ त्यही भन्दै हुनुहुन्छ नि सुरुवातीदेखि।
उनीहरूको शासकीय योग्यता छैन।
छैन।
अघि भने त मैले मुसाले धान चोर्ने बेलाको जुक्ति पनि छैन यिनीहरूसँग, अनि शासक कसरी बन्छ?
रवि लामिछाने
है त्यो तपाईँलाई मैले अघि एकजना साथी आउनुभएको थियो, उहाँलाई पनि एक दुईवटा कुरा मेरो मोबाइल कता गएछ, म तपाईँलाई एउटा नेता भनेको के हो, शासक भनेको के हो भनेर सुनाइदिन्थेँ क्या,
हुन्छ, हामी अर्को सङ्वादमा त्यो जोडौँला।
बुझ्नु भएन। त्यस कारणले जति भरिया हुन सजिलो हुन्छ नि, जति दास हुन सजिलो हुन्छ नि,
भने सबैभन्दा आश गरिएका अर्थमन्त्रीले नै काम गर्न सकेनन् होइन?
कसले भन्ने तपाईँ
यो सरकारमा सबैभन्दा आश गरिएका
एज अ होल जीवनमा उहाँले गरेको क्रिया हेर्नुहोस् न,
स्वर्णिम वाग्लेले त्यति खराब पात्र हो नि स्वर्णिम वाग्ले।
अनि हेर्नुहोस् न एकचोटि हेर्नुहोस् क्या। सार्वजनिक पद भनेको पद प्राप्त गर्ने व्यक्तिको जीवन सार्वजनिक हुन्छ।
हो,
एकचोटि महोदय तपाईँले लेखेको थेसिस हेरौँ भन्नुहोस् न, उहाँले कुन कुन अर्थशास्त्रीको रेफरेन्स दिनुभएको छ त्यो पनि हेर्नुहोस् न एकचोटि, कुन कुन अर्थशास्त्रीहरूको हेर्नु भएको छ,
तपाईँ त अर्थशास्त्री मान्नुहुन्न त्यसो भए स्वर्णिम वाग्लेलाई
कसले भन्नु? अनि बिरामीलाई भेट लगाउनेलाई अर्थमन्त्री मान्छन्?
नमान्ने? शिक्षामा पनि लगाउनु भयो नि विद्यार्थीलाई पनि
अनि हो, म तपाईँलाई भन्छु, नागरिकका मौलिक हकमाथि कर लगाउने अर्थमन्त्री हुन्छ?
अर्थमन्त्री नमान्ने उहाँलाई, स्वर्णिम वाग्लेलाई?
तपाईँ मान्नुहुन्छ? मैले तपाईँलाई सोधेँ, बिरम गलत निर्णयको प्रश्नै होइन, त्यो चेतनाको पहिलो अध्याय हो।
होइन, गलत निर्णय गर्नुभयो तर अर्थमन्त्री नमान्दिने, अर्थमन्त्री नै नमान्ने त अब।
मौलिक हकमाथि तपाईँ चाहिँ अरू छोड्नुहोस्, मौलिक हकमाथि हामीले सन्धि सम्झौता गरेका अन्तर्राष्ट्रिय मानवाधिकारका दस्तावेजहरूमाथि कर लगाउनु, अनि मन्त्री हुन्छ त्यो?
कर लगाउने। तर उहाँले भन्नुहुन्छ 3500ले कहाँ 1 लाखसम्मको उपचारको ग्यारेन्टी गर्न सक्छ त राज्य घाटामा जान्छ यसो गर्दा त भन्नुभयो।
अनि राज्य भने के हो?
उहाँले त्यही भन्नुभयो।
लोकतन्त्र भने के हो? लोकतन्त्र भने के हो?
लोकतन्त्र भने त जनताको जनताको कल्याण।
लोक कल्याण हो, लोक कल्याण हो, लोक कल्याण हो। अनि एकचोटि उहाँलाई के सोधिदिनु होला तपाईँले भने, उहाँलाई के सोधिदिनु होला तपाईँले भनेको, तपाईँले कहिले पाउनुभयो भने जोन लक को रहेछन् भनेर सोधिदिनु होला नि, बेन्थम को रहेछन् भनेर सोधिदिनु होला त।
अर्थमन्त्रीलाई जुन लक।
अनि अरू पनि हेर्नु होला अहिलेका नयाँ विकसितहरू, जोन राल्स भन्ने को रहेछन्, उनले के भने भन्ने कुरा एकचोटि सोधिदिनु होला। अनि सोसियल लिबरलिजम भन्ने के हो भनेर सोध्नुहोस् त। उहाँले त्यसमा पनि गर्नुभएको होइन होला, त्यसमा गर्नुभएको होइन भने उहाँले गरेको पिएचडीको थेसिस छ नि, पिएचडीको थेसिस केन्सियन थ्योरी भनेको के हो भनेर सोध्नु होला त। कसरी बजार चाहिँ तपाईँको चाहिँ नि के अरे तपाईँको चाहिँ मिल्टन फ्रेडम्यान भनेको को हुन् भनेर सोध्नु होला त। आदम स्मिथको इन्भिजिबल ह्यान्ड भनेको के हो भनेर सोध्नु होला त।
अनि तपाईँले त अर्थमन्त्रीको बेइज्जतै गर्नुभयो क्या।
सोध्नुहोस् न एकचोटि।
उहाँले यी प्रश्नको जवाब दिन सक्नुहुन्न।
अनि बजेट कसरी लागू के अरे बजेट कसरी आउँछ,
अनि त्यो त देखिहाल्यो नि उहाँले बजेट कुन प्रकारको ल्याउनु भयो।
अनि सार्वजनिक वित्तको विषय हो अर्थशास्त्रको विषय भनेर सोध्नु होला एकचोटि। तपाईँले चाहिँ नि केन्सियन इकोनोमी भनेको के रहेछ भनेर सोध्नुहोस् त। कुन कुन ठाउँमा राज्यले इन्टरभेन्सन गर्छ के अरे मार्केटको इकोनोमीलाई भनेर सोध्नुहोस् त।
अनि अर्थमन्त्रीमा नैतिकताको कुरा पनि जोड्यो क्या डाक्टर साहब।
अनि
अब हेर्नु के अरे उहाँले गरे निर्णय त गलत रहेछ भन्ने त पुष्टि भयो।
यता सुन्नुहोस्, नैतिकता भएन, नैतिकताको प्रश्न आउँछ भनेको।
नैतिकता छैन अर्थमन्त्रीमा,
अनि फेसबुकबाट दरको के अरे करको दर काटिदिएपछि के गर्छन् मन्त्रीले?
राजीनामा दिनु पर्दैन भन्नुभयो।
संसदीय व्यवस्थामा मन्त्री प्रधानमन्त्रीप्रति उत्तरदायी हुन्छ,
हो,
सामूहिक रूपमा संसदप्रति उत्तरदायी हुन्छ।
तर हुनुपर्छ भन्नुभयो क्या उहाँले। प्रधानमन्त्री पनि पार्टीप्रति सरकारप्रति उत्तरदायी हुनुपर्छ
प्रधानमन्त्री पार्टीप्रति उत्तरदायी हुँदैन,
भन्नुभयो उहाँले अर्थमन्त्रीले अस्ति।
प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुन्छ,
संसदप्रति र पार्टीप्रति हुनु पर्यो भन्नुभयो।
पार्टीप्रति उत्तरदायी हुँदैन संसदीय व्यवस्थाको प्रधानमन्त्री।
तर स्वर्णिम वाग्लेले भनिदिनु भयो प्रधानमन्त्री
अब केही जानेकै छैन, जे भनिदियो अर्काले के भनिदिनु भयो भन्ने के अर्थ लाग्छ?
केही जानेको छैन त नभन्नु न क्या डाक्टर अर्थमन्त्रीलाई त्यत्तिकै अर्थमन्त्री भयो भने त उहाँ।
जाने भए त्यही गति हुन्छ। यता सुन्नुहोस्, लाइसेन्स ल्याउने छ नि, लाइसेन्स प्राप्त गर्ने छ नि, बाबुरामलाई पनि हामी डाक्टर बाबुराम भट्टराई भन्छौँ।
हो,
आइए बिए एमएको चाहिँ नि पढेको विषय र उहाँले पिएचडीको पेस गरेको थेसिस मिल्छ, एकै ठाउँ मिल्छ? संसारको कुन युनिभर्सिटी छ जो युनिभर्सिटी आइए पनि पढे होइन, बिए पनि पढे होइन, एमए पनि पढे होइन, पिएचडीको छुट्टै थेसिस छुट्टै विषयको गरेको विषय अनि पिएचडीको लाइसेन्स पाइन्छ? दिए युनिभर्सिटीले दिए होला कसैले। अनि डाक्टर भन्न आफूले अरूले भन्दा त ठिक छ, आफूले आफैलाई डाक्टर भन्न मिल्छ? अनि त्यसलाई के नैतिकता भन्नुहुन्छ त?
भनेको नैतिकता छ भने राजीनामा दिनु पर्थ्यो अर्थमन्त्रीले।
त्यो त तपाईँ हामीले भनिरहने विषय हो र। अन्न खाछ भने गर्नुपर्छ,
सामान्य विषयमा के राजीनामा दिने, के छानबिन हुन्छ भन्नुहुन्छ क्या उहाँ अहिले।
अन्न खा भयो भने त्यो विषय भन्दैन।
अन्न पनि खाएको छैन।
होइन, अन्न खाएर छ चेतनाले भने त्यो भन्न मिल्दैन। अरू योभन्दा थप विषय मैले भनिनँ।
गृहमन्त्री चाहिँ खुब खटिरहनु भएको छ होइन डाक्टर साहब, तपाईँले हेरिरहनु भएको होला विगत।
त्यो त एकजना तपाईँहरूकै मिडियामा हो कसले भनिदिनु भयो त उहाँले जाहिर खान जानुपर्छ, हल्दार मुखिया के हल्दार असै के भन्नुभएको थियो अरे?
डिआई साहबले भनिदिनु भयो, डिआइजी हेमन्त मल्लले भनिदिनु भयो उहाँ हलदारमा जाहिर खान जानुहोस् भन्नु।
हो। अनि अब उहाँले भनेको विषय मैले थप चर्चा गरिरहनुपर्छ।
हेमन्त मल्ल पूर्व डिआइजी हुनुहुन्छ। तपाईँको मत पनि त्यही हो।
उहाँको जतिको योग्यताले जसले हल्दार बुझेको चाहिँ प्रहरीको हल्दारको योग्यता बुझेको मान्छेले बोलेको कुरा अनि मैले उहाँको खण्डन गर्न सुहाउँछ? जसले प्रहरीको हल्दारका बारेमा के अरे तपाईँको चाहिँ लाइसेन्स प्राप्त गर्ने भने पिएचडीको लाइसेन्स प्राप्त गर्नुभएको छ,
हो।
अनि त्यो विषय खण्डन मैले खण्डन गर्दा मेरो योग्यता के हुन्छ?
अनि गृहमन्त्री सीमामा खटिरहनु भएको छ, त्यहाँका बिचौलियालाई ठेगाना लगाउँछु भनेर जानुभएको छ, हरेक जिल्लामा म पुग्छु भनेर। यो त राम्रो भनेको छ नि मान्छेले।
हो, मान्छेले
राज्यको संयन्त्र परिचालन नगर्ने रे क्या, जहाँ पनि त्यहीँ उहाँ पुग्ने रे।
विदेशका गृहमन्त्रीहरू के गर्दो रहेछ? सरकार
हाफ प्यान्टमा हाफ भेस्टमा जानुभएको छ फेरि उहाँ।
संविधान भने के हो?
अनि सरकार भनेको के हो? स्टेटको स्ट्राटेजिक भ्यालु कसले राख्छ?
राख्नु पर्यो सरकार प्रमुखले,
अनि स्टेटको व्यवस्थापन भ्यालु कसले राख्छ?
गृहमन्त्रीले।
अनि संसदले राख्छ। व्यवस्थापनको भ्यालु संसदले राख्छ, स्ट्राटेजिक रणनीतिक भ्यालु चाहिँ सरकारले राख्छ। पहिला बुझ्नु परेन सरकार भन्ने के हो?
यो नाटक मञ्चन भयो नि त्यसो भए गृहमन्त्रीको।
कसले यस्तो नाटक त कसैले हेर्दै हेर्दैन,
हेरिरहेछन् त अहिले त गृहमन्त्रीलाई, चर्चामा छन् गृहमन्त्री।
कसले हेर्छ? कसले मान्छेले हेर्दैनन्, अब कसैले हेऱ्यो त्यो फरक विषय छोडिदिनुहोस् न।
अनि गृहमन्त्रीलाई त ठिकै छन्, अरूभन्दा गृहमन्त्री ठिक छन्।
यता सुन्नुहोस्, एउटा कुरा के पनि बुझ्नुहोस् तपाईँले तपाईँ हामीले बुझ्नु जरुरी छ भने जसले अन्न खाएको पुष्टि गर्दैन त्यसको विषयमा हामीले चर्चा गर्नु हुँदैन। म त्यो मान्यतामा छु। जो अन्न खाएको भनेको त्यो त्यसले मात्र पुष्टि हुन्छ जो मापदण्डमा आफूलाई प्रभावित गर्छ, एउटा दृष्टिकोणमा प्रभावित गर्छ, एउटा के अरे तपाईँको चाहिँ सिद्धान्तमा प्रभावित गर्छ, एउटा शास्त्रमा प्रभावित गर्छ। म प्रधानमन्त्री हुँ, म यो शास्त्रबाट चाहिँ प्रभावित भएको छु। म वेस्टर्न चर्चको चाहिँ के अरे संसदीय लोकतन्त्रबाट प्रभावित छु, प्रसारित छु। म महात्मा गान्धीको अहिंसात्मक आन्दोलनबाट प्रभावित छु, म शासक हुँ।
आन्दोलनको प्रभावित
म गौतम बुद्धको परित्यागको सिद्धान्तबाट निर्दिष्ट छु।
या मार्क्सवादै भनौँ, मार्क्सवाद त सिद्धान्त होइन भन्नुहुन्छ, अनि तपाईँले नमान्ने कुरा एउटा भयो,
त्यो त म त मान्दिनँ मार्क्सवादलाई सिद्धान्त होइन, त्यो फरक, त्यसलाई चाहिँ के हो तपाईँले भने
त्यो राजनीतिक सिद्धान्तै होइन कि त त्यो भन्नु पर्छ तपाईँले।
भक्तिगान चाहिँ गाउन सकियो। चोरहरूको पनि आफ्नो प्रिन्सिपल हुन्छ क्या, अपराधीहरूको पनि एउटा प्रिन्सिपल हुन्छ। तर तपाईँ हामी त्यसलाई चोरहरूले अवलम्बन गर्ने सिद्धान्तलाई यो सिद्धान्तका रूपमा अवलम्बन गर्नुपर्छ म भन्दिनँ, म भन्न सक्दिनँ।
अब डाक्टर साहब होइन, हामी त्यतातिर नजाउँ, धेरैचोटि संवाद गरिसकेका छौँ कम्युनिस्टका बारेमा। तपाईँले त मार्क्सवाद त सिद्धान्त नै होइन भन्नुहुन्छ, तपाईँको त्यसमा क्लियर छ होइन, त्यता नजाउँ।
क्लियर छ।
जस्तो सरकारका प्रधानमन्त्रीका प्रमुख सल्लाहकार कुमार बेन सुटुक्क भारत जानुभएछ, सरकारलाई जानकारी छैन, पार्टीलाई जानकारी छैन, यो के हुन लाग्यो भने त मुलुकमा पार्टीको बारे सरकारलाई जानकारी छैन, सुटुक्कै जानु किन पर्या?
यता सुन्नुहोस्, के होइन यता सुन्नुहोस्,
उहाँ जिम्मेवार मान्छे हुनुहुन्छ, के का लागि गएको सरकारलाई भन्नुपर्छ कि पर्दैन?
अब यता सुन्नुहोस्। अब यसमा चाहिँ कस्तो छ भन्नुहुन्छ भने नेपाल र भारतको सिमाना खुला छ।
उहाँ बिचौलिया हो कि के हो क्या?
होइन होइन, नेपाल र भारत
प्रधानमन्त्रीको सल्लाहकार कि बिचौलिया ठ्याक्कै भनिदिनुहोस् क्या तपाईँ आज।
होइन, मैले त्यस्ता कुराहरू म चाहिँ भन्दिनँ। अनि नेपाल र भारतको सिमाना खुला छ होइन, म कस्ताको उस्तो भन्ने प्रश्न तपाईँले मैले कसको चर्चा गर्ने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ क्या।
प्रश्न त उठ्यो नि त डाक्टर साहब, तपाईँ कोही के चर्चा नगर्ने भन्नुहुन्छ अनि प्रधानमन्त्रीको नगर्ने गृहमन्त्रीको
होइन, सुन्नुहोस् न, सुन्नुहोस्, यता सुन्नु, म भन्दैछु तपाईँलाई, नेपाल र भारतको सिमाना खुला छ।
चर्चा कसको गर्ने, राजाको मात्रै?
पासपोर्ट चाहिँ छैन होइन, पासपोर्ट छैन होइन, छैन होइन।
छैन,
एक दिनमा तपाईँ चाहिँ बोर्डरका जङ्गलमा कतिवटा गाई भैँसीहरू भारत जान्छन्, कति गाई भारतका गाई भैँसीहरू नेपाल आउँछन्।
तुलना हुँदैन, केही पनि छैन।
तिनको पासपोर्ट पनि छैन, त्यो तिनीहरूको नागरिकता पनि छैन। उनीहरू आफ्नो मालिक बस्ने गोठ चिन्छन्, आउने जाने गर्छ। त्यसो त्यो चाहिँ हेक्का त हुन्छ नि, होइन घाँस चर्न गएको उनीहरू त घाँस चर्न।
मालिक भेट्न गयो भने त्यसो भए
बाघ चाहिँ कहिले नेपालको जङ्गलबाट शिकार गर्छ, कहिले भारतको जङ्गलबाट शिकार गर्छ।
अनि यति तल्लो स्तरमा पनि नराखौँ न प्रधानमन्त्रीको सल्लाहकारलाई।
यता पनि काउन्ट, सुन्नुहोस् न, यता पनि यता सुन्नुहोस्, उतापट्टिको पनि बाघ, उतापट्टिको बाघमा पनि काउन्ट छ, यतापट्टिको चाहिँ राष्ट्रिय निकुञ्जमा पनि काउन्ट छ।
हो,
त्यसको तपाईँ चर्चा गर्नुहुन्छ है गर्नुहुन्न? जसले आफूलाई त्यो ढङ्गले प्रस्तुत गर्छ, म हुँ भन्छ तर आफूले त्यो ढङ्गले प्रस्तुत गर्छ आफूलाई। म त अहिले तपाईँलाई साँच्चै भनौँ, म अहिले साँच्चै तपाईँलाई भन्ने हो भने यो हरकत देख्दाखेरि कहिलेकाहीँ चासो चियो बढ्छ नि।
यसो
म यो देशमा को के छ भन्ने नै मलाई चासो हुन्न, हुँदैन, किनभने मलाई थाहा छ यिनीहरू यतिसम्ममा होइन।
हुँदैन, चिन्ता छैन देशको तपाईँलाई, किनकि एउटा नागरिक भएपछि त
चिन्ता भएर त तपाईँसँग छलफल गरियो त।
हो
तपाईँले एउटा सुँगुरले दिनमा कतिचोटि दिशा गर्यो भने तपाईँलाई के मतलब हुन्छ?
हुँदैन।
अनि मलाई पनि त्यस्तै हो।
तपाईँले यति तल्लो स्तरमा राखिदिनुहुन्छ नि प्रधानमन्त्रीको सल्लाहकारलाई क्या,
बाख्रा सुन्नुहोस् न, सुन्नुहोस् न पहिला त्यो अर्को उनीहरूको पाटो छोड्नु।
घाँस गर्न चर्न गएको गोरुसँग तुलना
बाख्राले कतिवटा बर्क्यौला आज दिनमा दिशा गर्यो भने तपाईँ गर्नुहुन्छ?
म गन्दिनँ।
अनि मेरा निमित्त पनि त्यही हो क्या। हेर्नुहोस्, एउटा विषय के हो भने साँच्चै मुलुक बनाउँछु, संविधान संशोधन संवैधानिक मापदण्डका आधारमा गरौँ, त्यो तपाईँको मेरो सोचनीय विषय बन्न सक्छ। संविधान संशोधन गरौँ र कुन मापदण्डको संविधान बनाउने भन्ने विषयमा डिस्कोर्स अभियान सञ्चालन गरौँ, त्यो छलफलको विषय हुनसक्छ। यो ढ्यापढ्यापे संसदले काम गरेन है, यो संसदको पुनर्संरचना गर्न आवश्यक छ। चेतना भर्ने विषयमा पनि छलफल गर्न सकिन्छ। अहिले तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यहाँ तपाईँ जन्मेको ठाउँको मुख्यमन्त्रीको तपाईँलाई कुनै भ्यालु छ? त्यो प्रदेश त्यो त्यस्तो प्रकृतिको प्रदेश राख्ने कि नराख्ने भन्ने विषयमा छलफल गरौँ।
सत्ताको चलखेल गरिराख्ने प्रदेश
हो, त्यो चल चल
भागभन्डा अहिले पनि चलिरहेको छ नि।
चल त्यो त जर्ज अर्बेलले भने नि, जर्ज अर्बेलले के भन्यो भने उनी कम्युनिस्टहरूलाई एनिमल फार्म भन्ने मान्छे हुन्। उनले एउटा कथा पनि भनेका छन् क्या, सुँगुरहरूको सरकार भन्छन् हरूको।
सुँगुरहरूको
अनि मैले तपाईँ अहिले जुन प्रदेशमा हुनुहुन्छ त्यो प्रदेशको मुख्यमन्त्रीको चासो तपाईँलाई छैन। तपाईँ जतिको चेतना भए मान्छेलाई भने अब त्यो प्रदेशको औचित्य छ कि छैन भन्ने विषयमा छलफल गर्ने हो तपाईँले, किनभने तपाईँलाई त्यो विषय थाहा भयो, मतलब ऊ विषय नै रहेन क्या, तपाईँको डोमेनभित्रै रहेन ती विषय छलफल, त्यो छलफलको विषय बनाउने हो त्यो विषय।
छैन। रियल्ली भन्नु पर्यो त्यो त बार्गेनिङको टुल भन्यो क्या, कमिसनको अखडा
कतिवटा देशसँग चाहिँ प्र्याग्मेटिकल्ली दौत्य सम्बन्ध कायम गर्ने, भारत र चीनसँगको हाम्रो परराष्ट्र सम्बन्ध कस्तो हुने भन्ने विषयमा अगाडि बढ्ने हो।
बफर स्टेट हुने रे नि त डाक्टर साहब भनिसक्यो नि,
लिपुलेख, लिम्पियाधुरा र कालापानीमा हाम्रो सार्वभौम सत्ता रहने कि नरहने
बफर स्टेट भनिसक्यो त दा।
भन्ने विषयमा छलफल गर्ने विषय बल्ल तपाईँको र मेरो चिन्ता र चासोको विषय हुन्छ क्या। आज बाख्राले कतिपल्ट दिशा गर्यो, सुँगुरले कतिपल्ट चाहिँ दिशा गर्यो, अनि त्यसपछि गएर तपाईँको चाहिँ नि के अरे भारतमा देखिएको बाघले नेपालमा कतिवटा शिकार गर्यो, नेपालमा के खेल्ने बाघले भारतमा कतिवटा शिकार गर्यो, नेपालका भैँसी भारतको जङ्गलमा कति चरे, भारतको भैँसी नेपालमा कति चरे भन्ने के अर्थ राख्छ? मुलुक चलाउने विषय तपाईँ हाम्रो जुन चेतना छ नि, यो चेतनाले मुलुक चलाउने चेतना हो क्या, मुलुकलाई प्रभावीकरण गर्ने चेतना हो, मुलुकलाई 21औं शताब्दीमा पुर्याउने चेतना हो, मुलुकलाई विश्वको एउटा कुनै न कुनै तहबाट महाशक्ति बनाउने विषय हो। जस्तो नेपाल पानीकै हिसाबले, जलविद्युतकै हिसाबले हाम्रो चाहिँ के अरे तपाईँको चाहिँ भौगोलिक बनावट, हिमाल पहाड तराईकै संरचनाबाट, खेती र कृषिका माध्यमबाट मुलुकलाई एउटा के अरे शक्तिको हब कसरी बनाउने भन्ने विषयमा पो चर्चा गर्ने।
अब केही दिन अगाडि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने यो सरकारलाई चारैतिरबाट घेरा हाल्नुपर्छ, अल्गोरिदमको भरमा यो सरकार आयो, हामीलाई भुल्याए जनताले, त्यसकारण अब यसलाई ढाल्नुपर्छ। ओली र प्रचण्ड मिलिसके हेर्नु, फेरि टाउका जोडिसक्यो उनीहरू। अब वामपन्थीहरू एक भएर बाली नेतृत्वको सरकार ढाल्ने रे, यो देशमा सुशासन समृद्धि ल्याउने रे। यत्रो वर्षसम्म नगरे प्रचण्डहरू ओली देउवाहरू सक्छन् त, अब त्यही हुन्छ यो देशमा।
यता सुन्नुहोस्, चोरहरू लेटिन अमेरिकामा पनि मिल्छन्, माफियाहरू।
प्रचण्डहरू पनि माफिया हुन् त्यसो भए, प्रचण्ड ओली,
त्यहाँ दक्षिण लेटिन अमेरिकाको माफियाभन्दा यिनीहरूले एक दिनमा बढी पैसा कमाएको छ।
ओली प्रचण्डहरूले
अनि
तपाईँ प्रमाण दिन सक्नुहुन्छ?
कसले अनि प्रचण्डको कोट कसरी किन्ने, त्यही कति जग्गा ल्याउँछ?
तपाईँ
तपाईँको सर्ट किन घडी कतिमा आउँछ?
कोट कतिको घडी लाउँछ भन्नु त, तपाईँ भन्नु त।
अनि अस्ति संसदमा कतिको घडी लाग्यो भन्ने चर्चा थिएन?
हो होइन, उपहार दिएको भन्छ नि त, त्यो त उपहार त तपाईँलाई पनि
अनि कम्युनिस्टले उपहार लिन्छ?
लिन पायो नि त उपहार त।
कसले लिन्छ? कम्युनिस्टको उपहार लिने भन्ने कम्युनिस्टको दर्शनमा कुन वाक्यमा लेखेको छ? यिनीहरूको दर्शन भन्ने कम्युनिस्ट मेनिफेस्टो र दास क्यापिटल होइन, त्यहाँमा लेखेर छ घडी उपहार लिनु भनेर।
कहाँ कम्युनिस्ट छन् त नेपालमा?
अनि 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 तपाईँको अझ भन्नुहोस्, अझ अब यदि आफूलाई कम्युनिस्ट भनेर कम्युनिस्ट होइन भने त त्यो चोर दलालहरू, पूँजीपतिका दलालहरू।
तपाईँ कम्युनिस्ट छन् जस्तो लाग्छ नेपाल? चोर भन्दिनँ भनेको चोरहरू मिल्या भने तपाईँको निष्कर्ष
तपाईँको प्रश्नका आधारमा यिनीहरू कम्युनिस्ट होइनन् भनेर तपाईँले प्रश्न गर्नुभयो नि, होइन, हो होइन, तपाईँले हो तपाईँले देख्नुभयो भने ठिक छ, होइनन् भने यिनीहरू को रहेछन् त?
होइनन् भन्छु म त, म देख्दिनँ।
आफूलाई कम्युनिस्ट भन्ने, हरकत घडी लाउने, घडी अर्का लाउने, घडी अर्काले उपहार दियो भन्ने, अनि छोरीको ब्याग कतिमा आउँछ, बुहारीको ब्याग कतिमा आउँछ, 10 वर्ष उसैको कलो खाने, उसैको कलो खाने।
कम्युनिस्टको नाम भजाएर चाहिँ लुटतन्त्र हुन्छ। कम्युनिस्टहरू त आत्मनिर्भर हुनु पर्यो।
अनि यिनीहरू तपाईँले महाकाली सन्धि के का लागि गरेको? आज सुस्ता किन रोइराखेको छ? अनि जमिन बेचेर सत्ता लम्ब्याउने होइन?
यिनीहरू मिलेर केही काम लाग्दैन भने केही पनि हुँदैन देशमा।
कसले भने यस्तामा अब यिनीहरू त यता सुन्नुहोस्, यिनीहरू होइन, यिनीहरू दामपन्थी शक्ति हो, दामपन्थी शक्ति, दामपन्थी शक्ति हो।
दुई वामपन्थी शक्तिका दामपन्थी वाम एकताले केही गर्ने यो काम लाग्दैन डाक्टर साहब।
विश्वको इतिहासमा यता सुन्नुहोस्, म भन्दैछु, नेपालका कम्युनिस्ट भन्नेले विश्वका कुनै पनि माफियाले कमाउने एक दिनको भन्दा बढी रकम कमाएका छन्।
यिनीहरू कमाउ धन्दावाला हुने नि त्यसो भए, कमाउनिस्ट भयो नेपालमा
48 सालको केपी ओलीको फोटो हेर्नुहोस्, अहिलेको केपी ओलीको फोटो हेर्नुहोस्।
भनेको कमाउनिस्ट हुने होइन यिनीहरू, दामपन्थी कमाउनिस्ट।
यिनीहरूलाई सभ्य शब्दमा नभन्नुहोस्।
अनि यो वाम एकताले काम लाग्दैन भने मुलुकको हितमा छैन, मुलुकको हितमा छैन।
कसले भन्नु दाम एकता हो यो दाम एकता, दाम एकता, पेटगासेहरूको दाम एकता हो, दाम एकता हो, कलोवादीहरूको क्या दाम एकता हो।
दाम एकता, दामपन्थी दाम एकता, पेटगासीहरूको दाम एकता, यसले मुलुकको हित केही गर्ने गर्दैन।
कसले हित गर्छ? अनि तपाईँ कति वर्ष हुनुभयो अहिले?
सर्वहाराको मुक्ति।
तपाईँले यिनीहरूले भने जस्तो हुने हो भने तपाईँ यो देशको एउटा शासकको हैसियतमा पुगिसक्नुहुन्थ्यो। तपाईँको घर कहाँ हो? नेपालको सबैभन्दा दुर्गम जिल्लाको होइन?
हो बाजुरा।
अनि तपाईँ के हुनु पर्थ्यो?
ओके डाक्टर साहब, निकै
अनि त्यस कारणले के हो भन्नुहुन्छ भने यिनीहरूको एकताले पनि केही अर्थ राख्दैन, एउटा विषय। अर्को विषय, यिनीहरू बालेन सरकारको विरोध गर्ने नैतिक हैसियत पनि राख्दैन।
हो, त्यो त म पनि मान्छु।
बरु
तपाईँ हामी त राख्छौँ नि सियर।
तपाईँलेको कानुनी हैसियत पनि राख्नुहुन्छ, नागरिक हैसियत पनि राख्नुहुन्छ, नैसर्गिक हैसियत पनि राख्नुहुन्छ तपाईँले।
हो
म पनि त्यो राख्न सक्छु।
हो,
तर यिनीहरूले बालेन सरकारको
किनीहरू यिनीहरू यसै गरेर आएका हुन्, किनकि यिनीहरू पनि लुटेरै आएका हुन्।
हो। यता सुन्नुहोस्, 21औँ शताब्दीमा मानिसको हत्या गरेर शासन ल्याए होइन? जगतको कुन ठाउँ छ? यो भारतको मोदीले हिजो कक्रोच पार्टीको आमसभा त्यो आन्दोलनलाई कसरी सम्बोधन गर्यो हेर्नुहोस् त। शासक कस्तो हुँदो रहेछ यिनीहरूले गरे त्यो।
एकैजना मारिदिने ड्याङ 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 ड्याङ।
अनि
तिनीहरू नै फेरि सुशासन ल्याउने भन्छन्, मुलुक बनाउने भन्छन्, जसलाई जनताले लखेटेको छ, जो हेलिकप्टर चढेर भागे,
हो बनाउनु लखेटेछ। एकजना विदेशीले, संसारको कुनै पनि शासकले यिनीहरू पिटिएको, भागेको, लुकेको विषयमा दुःख व्यक्त गरेन।
दुःख व्यक्त गरे।
अनि यिनीहरू मान्छे त छन्। त्यस कारण मैले जर्ज अर्वेललाई सुँगुरको रूपमा, सुँगुरले जसरी परिभाषित गरेका छन् नि, सुँगुरको बस्ती, सुँगुरहरूले शासन चलायो भन्ने उदाहरण दिन्छन् क्या तिनी। एकचोटि हेर्नु होला तपाईँले पनि, एनिमल फार्म भन्ने नेटमा पनि पाइन्छ।
ओके डाक्टर साहब, निकै महत्त्वपूर्ण समय दिनुभयो, अबेर पनि भयो, हामी छुट्यौँ। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।